10मा अध्ययनरत छात्रा हो।
नमस्कार, मेरो नाम गीता नेपाली हो। म कक्षा 10मा अध्ययन गर्ने छात्रा हो र मेरो विद्यालयको नाम श्री रामेश्वर माध्यमिक विद्यालय, भागीरथी गाउँपालिका 1 गोलागाउँबाट हो। र यो अन्तरिक्ष विज्ञान
मैले पहिला यो सोध्छु, यो र यो एउटै हो, किन दुईटा ल्याएको?
दुईटाले बनाएको।
यसमा यसलाई के भन्छन् होला नानी?
यसलाई हावाले यो सर्टलाई फेरिएको
हावाले
वायु त्यसलाई देखाउनु
हो र? एउटा चिज सोध्छु है, यो पृथ्वीमा हरियो कलर लगाइयो, नेप्टुनमा निलो लगाइयो, किन पृथ्वीमा हरियो लाग्यो?
पृथ्वीमा वन जङ्गल र वातावरण मैले
मानिसहरूको लागि प्रतिकूल वातावरण।
पानी
मैले पढेको त पृथ्वीलाई निलो ग्रह भनिन्छ भनेर पढाए जस्तो लाग्छ।
71% भाग पानीले,
हो, त्यसो भए त पृथ्वीमा निलो आउनु पर्नेमा किन हरियो आयो?
अलिअलि हरियो पनि
अनि 29% फेरि जमिनले ढाकिएको
त्यो भोल्क्यानो हो,
भल्क्यानो चाहिँ पृथ्वीमा निर्माण गरेको। यो भोल्क्यानो चाहिँ पृथ्वीको भित्र रहेको तातो तरल पदार्थलाई
मोडल हो।
के भन्छ?
तातो तरल पदार्थलाई
म्याग्मा बाहिर निस्केर लाभा हुन्छ, त्यसै लाभा
र यसले
अनि बाहिर निस्किने ठाउँलाई के भन्छ?
यो ठाउँलाई
क्रेटर।
क्रेटर।
हजुर, एटोमिक मोडल अक्सिजन
यसको सङ्केत
यहाँ छ किन?
अनि यसले के बचाउँछ? यसले फेरि के, म कतिवटा खाने यहाँ?
यो 8वटा प्रोटोन र 8वटा न्युट्रोन रहेको छ।
आठवटा प्रोटोन, आठवटा
त्यहाँ न्युट्रोन र प्रोटोन त्यस्तै मिलाएर बस्छन्। त्यसो भए प्रोटोन र इलेक्ट्रोनमा के फरक छ?
प्रोटोन भनेको पोजिटिभ चार्ज हुन्छ प्रोटोनमा र इलेक्ट्रोनमा फेरि नेगेटिभ चार्ज हुन्छ।
ऋणात्मक।
र यो भनेको सेलमा रहन्छ, यो बाहिर हुन्छ।
सेलमा,
किन यहाँ दुईटा, किन यहाँ छ?
किनकि यसको भित्री सेलमा दुईटा मात्र रहन्छ, 2n square नियम।
2n स्क्वायरको नियममा बनाइएको छ। यो चाहिँ हामी अम्ल र क्षार छुट्याउनको लागि हो।
यो के
यो घरमा पाइने
होइन, अम्ल क्षार लवणमा देखियो त्यो।
यो बेस, यो भाँडा माझ्ने
किन भाँडा माझ्ने
कीटाणुहरूलाई मार्छ र
क्षार
यो चाहिँ दवाईको रूपमा पनि प्रयोग गरिन्छ।
मलाई एउटा चिज सोध्न मन लाग्यो है, उहाँले भने अनुसार त्यो धामी झाँक्री गर्छ नि हाम्रो गाउँमा अझै पनि तिन खुट्टे खरानीमा यहीँ खुवाउँछ, किन?
हजुर, त्यो भनेको पेटमा एसिड अलिक बढी भयो भने पेट दुख्ने हुन्छ, तर त्यसले सामान्य गर्नको लागि खरानीको प्रयोग गरिन्छ। बेस र एसिड मिलेर त्यो जलनलाई सामान्य गर्नको लागि साल्ट र पानी निस्किन्छ।
के भन्छ?
अनि यसलाई चाहिँ हामीले लिटमस पेपरले टेस्ट गर्छौँ।
यसलाई हामीले सकिन्छ। यो किन
एउटा बनाऊ त, एसिड टेस्ट गर त।
प्रयोगशालामा थियो
यो निलो लिटमसलाई एसिडमा राख्दा यो रातो रङमा परिवर्तन हुन्छ। यो हामीले साइट्रिक एसिड कागती
चाहिँ चाहिँ हाम्रो गाउँघरमा पाइन्छ।
कागती पानी हो।
हजुर, साइट्रिक एसिड यो घरमै पाइने
त्यो
अनि यसलाई चाहिँ क्षारमा बदल्दा चाहिँ यो निलोमा परिणत हुन्छ।
यो लिटमस पेपर आफै बनाइयो,
बनाइने यो
प्रयोगशालामा
आउन्न बनाउनु थाहा छैन,
बनाउन पनि सकिन्छ, सकिन्छ बनाउन।
थाहा छ।
त्यो एउटा फुल हुन्छ, जिब्रे फुल भन्ने हुन्छ नि, त्यसको प्रयोगबाट बनाउन सकिन्छ लिटमस पेपर।
हाम्रो
यो चाहिँ हामी बेस चेक गर्छौँ।
ल
यिनी के हुन् नानी?
किन यहाँ चारवटा छन् त, यसमा त छवटा बनाएपछि के हुन्छ?
यो भनेको मिथेन ओ
यहाँ चारवटा छन्, एउटा दुईटा तिनवटा चार, यिनी डन्डी छवटा भएपछि के हुन्थ्यो, दुईटा भएपछि के हुन्थ्यो,
यो चाहिँ चारवटा नै हुन्छ।
योमा हुने
त्यो थाहा भएन। ल ठिकै छ, राख।
यसको युजेस कहाँ हुन्छ?
यसको युसेज चाहिँ बायोग्यासमा हुन्छ र यसको मद्दतले आगो बल्छ।
मिथेन ग्यास, गोबर ग्यास।
हामी एउटा प्रयोग गरेर देखाउँछौँ है।
त्यो
यो अम्ल र क्षार छुट्याउनेको घरमै पाइने इन्डिकेटर बेसारको प्रयोग गरेर गर्छौँ।
ए
यो बेसार राख्छौँ यहाँ,
यसको वैज्ञानिक
के हो, के हो,
कुर्कुमा लोगो,
के राखेको,
पानी र बेसार,
के बन्यो,
यो पानी र बेसारको मिश्रण बनेको छ। यसमा हामीले क्षार अर्थात् यो सरफ मिलाउँदा यसमा रातो रङमा परिणत हुन्छ, जसलाई हामी देखाउँछौँ।
चाहिँ अब घोल्यो भने रातो रङमा परिणत।
यो घोल्दा रातो रङमा परिणत हुन्छ।
के बन्यो? अम्ल बन्यो कि क्षार बन्यो?
यो क्षार
अम्लमा चाहिँ कस्तो कलर हुन्छ?
अम्लमा फेरि सामान्य रङको, यो बेसार आफ्नो असली रङ पहेँलो रङमा परिणत हुन्छ।
सर्टमा चाहिँ
हजुर,
बेसार अम्ल हो कि क्षार हो कि लवण हो?
इन्डिकेटर जुन बेसारले अम्ल र क्षारलाई छुट्याउनको लागि सहयोग गर्छ, जसमा इन्डिकेटरको रूपमा नि यसलाई प्रयोग गर्छ।
ल ठिक छ। DC current
DC current चाहिँ हामीले यो पङ्खाको बनोटलाई देखाउन खोजेको। यसमा चाहिँ हामीले बोतलहरू, खानेको बोतलहरू काटेर पङ्खाको अवधारणा गरेर देखाउनु।
यसमा समानान्तर जडानको रूपमा प्रयोग गरेको छ।
समानान्तर
हजुर,
त्यसो अब फेरि क्वेसन सोध्नु पऱ्यो, समानान्तर र श्रेणीक्रम जोडान भनेकै के हो?
यसरी चाहिँ यो
समानान्तर जडान भनेको डाइरेक्ट साधारण लाइनबाट
भनेको प्लस
प्लस र माइनस चार्जलाई
ल ठिकै
प्लस प्लस हुन्छ
ठिकै छ,
प्लस र माइनस छुट्याएको
के हो पास्कलको नियम?
पास्कलको नियममा पास्कलको नियम के हो?
पास्कलको नियम बन्द भाँडोमा रहेको तरल पदार्थलाई कुनै एक ठाउँबाट चाप दिँदा त्यसमा रहेको
चार्ज लम्ब रूपले प्रसारित हुन्छ। अनि यो चाहिँ हामीले
त्यसको आधारमा यो बनाइएको छ र यसले यो भारी सामान उठाउन मद्दत गर्छ। हाइड्रोलिक क्रेन बनाइएको छ।
अब यहाँ लुकिया छ है, यहाँ प्रयोग भएको यो पिस्टन र यहाँ आएको कतै होला नि,
हजुर, यहाँ छ, यहाँ प्रयोग गरेको छ।
कत्रो छ, ठुलो कि सानो कि उस्तै
एउटै छ
ठुलै बनाएको छ।
ठुलै छ?
यो
हजुर,
खोलेर हेर न, किन ठुलो छ?
किनभने यसले भारी सामान उठाउनको लागि ठुलो।
यो चाहिँ हाम्रो
लन्च भयो त्यो
लङ्सको पनि हो र वायुमण्डल
वायुमण्डलीय चाप
हामीले अन्त पनि हेरेको छौँ। लन्चको ठिक छ। जाँतो यो मोडल भयो, जाँतोको मोडल ठिक छ।
चाप यो हाम्रो स्थानीय
यो गुरुत्वाकर्षणको धारणा स्याउ खस्यो कि होइन गुरुत्वाकर्षण यो धारणा भयो,
गुरुत्वाकर्षण बलले गर्दा
वैज्ञानिक सिकाइ
ठिक छ।
सिकाइको पहिलो चरणलाई
अब यो मुटु, अब मैले सोधेँ यहाँ हो यहाँ नराख्नु है, कताबाट शुद्ध रगत जाने भयो, कताबाट अशुद्ध जाने भयो?
यताबाट चाहिँ अशुद्ध रगत यो सुपेरियर भेना काभाबाट र इन्फेरियर भेना काभाबाट राइट अरिकलमा आउँछ र राइट अरिकलबाट ट्राइकस्पिड भल्भ हुँदै
राइट भेन्ट्रिकलमा जान्छ र हुँदै
भल्भ हुँदै फेरि पल्मोनरी भल्भ र धमनी हुँदै यो फोक्सोमा जान्छ यो अशुद्ध रगत। अनि फोक्सोबाट अक्सिजन सहितको शुद्ध रगत भएर
त्यो कसले बोक्छ त्यसमा चाहिँ नाम के नाम?
यो चाहिँ पल्मोनरी
पल्मोनरी धमनी
धमनीबाट गएर शुद्ध रगत फेरि पल्मोनरी शिरा हुँदै राइट अरिकलमा आउँछ। राइट अरिकलबाट अनि लेफ्ट अरिकलमा आउँछ।
लेफ्ट
लेफ्ट भेन्ट्रिकलबाट फेरि यो एरोटिक भल्भ हुँदै एरोटिक धमनी हुँदै शरीरभरि रगत।
ठिक छ। यो अब यो आइहाल्यो, मुटु पनि देखाउने होला नि, यसलाई के भन्छौँ हामी यति बिचमा?
हजुर,
यसलाई
सेन्ट्रोमियर भनिन्छ। सेन्ट्रोमियरको आधारमा क्रोमोसोम चार प्रकारको हुन्छ र
माघी
क्रोमोजोमको पाखुरा, त्यसलाई अर्को के भन्छ?
हजुर। अरू
क्रोमोजोमको पाखुरालाई क्यारियोटाइप भनिन्छ। के भनिन्छ?
ल ठिकै छ, यो त बुझ्नु भयो, ठिक छ, ठिक छ।
यो पनि
परेन, यो पनि परेन, यो आइसक्यो
बायोमा आयो।
युरिनरी सिस्टम पनि पऱ्यो। हेर्न त हेरौँ न सबै। यो सेल है,
वनस्पति सेल।
यसलाई के भन्छ? यो प्राणीमा हुन्छ हुँदैन?
हुँदैन।
हुँदैन। यो मोडल हाउस स्कुल हो, चन्द्रप्रभा त होइन नि।
यो चाहिँ हाम्रो स्कुल हो, होइन, यो रामकृष्ण स्कुल हो। वातावरण मैत्री स्कुल।
वातावरण मैत्री छ। गागेश्वरीमा यति ठुला उ छन्, हुन्छन्।
बन्दैछ।